आदरणीय दर्शकवृन्द नमस्कार। सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सामग्रीमा हामी प्रधानमन्त्री सुशीला कार्की र नवनियुक्त चिनिया राजदूत बीचको भेट र भेटमा भएका कुराकानी, चीन सुशीला सरकारबाट झस्किने भौगोलिकदेखि अमेरिकी गतिविधिसम्म 5 कारण, तिब्बत मुद्दा, नेपालको संवेदनशीलता र अन्तर्राष्ट्रिय परिवेश, चीनको उदय जस्ता विषयमा केन्द्रित रही प्रस्तुत हुनेछौँ। सुरु गरौँ। चुनावको मुखमा चीनले नेपालका लागि नियुक्त गरेका राजदूत र प्रधानमन्त्री सुशीला कार्की बीच भएको भेट र कुराकानीको सन्दर्भबाट। नेपालमा आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा चीनले नेपालका लागि नयाँ राजदूत नियुक्त गरेको छ। पछिल्लो समय नेपाल मार्फत अमेरिकाले आफू विरुद्ध गतिविधि गरेको बुझ्दै आएको चीनले निर्वाचनको मुखैमा नयाँ राजदूतको रूपमा चाङ माओ मिङलाई नियुक्त गरेको हो। नेपालका लागि उनै मिङ र प्रधानमन्त्री कार्की बीच भेटवार्ता र कुराकानी भएको छ। भेटका क्रममा प्रधानमन्त्री कार्कीले नवनियुक्त राजदूतलाई बधाई दिँदै कार्यकाल सफलताका लागि शुभकामना व्यक्त गरिन्। यसका साथै उनले राजदूत चाङ माओ मिङले पनि प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने र दुई देशबीचको मित्रवत सम्बन्धलाई अझै उचाइमा पुर्याउने महत्त्वपूर्ण भूमिकामा सफल हुने विश्वास व्यक्त गरिन्। चिनिया राजदूत माओ मिङले व्यस्तताका बीच शिष्टाचार भेटका लागि समय उपलब्ध गराइदिएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिए। यस्तै राजदूत माओ मिङले प्रधानमन्त्री कार्कीलाई मुलुकमा शान्ति, सुरक्षा र कानुनको शासन बहाल गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने सुनिश्चितता भएको भन्दै बधाई दिए। नेपालको यस प्रक्रियामा चीनको साथ र सहयोग रहेको पनि उनले बताएका थिए। यस्तै प्रधानमन्त्री कार्कीले पनि नेपालको लोकतान्त्रिक प्रक्रियाको महत्त्वपूर्ण हिस्सा निर्वाचनमा चीनबाट प्राप्त सदा सहायता र सहयोगका लागि कृतज्ञता व्यक्त गरिन्। यसका साथै विकासका विभिन्न परियोजना र आयामहरूमा चीनबाट प्राप्त सहयोग र साझेदारीका अवसरप्रति नेपाल र नेपाली जनताका तर्फबाट घोडा वर्षका अवसरमा शुभकामना पनि आदान प्रदान गरे। संस्कृति, भूगोल र ऐतिहासिक सम्बन्धले दुवै मुलुकलाई कसिलोसँग जोडेको सन्दर्भ उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले नेपाल पञ्चशीलको सिद्धान्तमा अडिग रहेको, एक चीन नीति अवलम्बन गर्दै आएको र निकट छिमेकी मुलुकको अहितमा कुनै गतिविधि हुन नदिनेमा पनि सदाझैँ स्पष्ट रहेको बताइन्। एउटा मुलुकमा अस्थिरता हुँदा अर्कोमा पनि समस्या हुन सक्ने भन्दै उनले क्षेत्रीय शान्ति र स्थायित्वका निम्ति आपसी सहकार्य मजबुत बनाउँदै लैजानुपर्ने धारणा व्यक्त गरिन्। चिनिया राजदूत माओ मिङले नेपाल सरकारको यस नीति र अडानका लागि चिनिया जनता र त्यहाँका राष्ट्रपतिको तर्फबाट धन्यवाद दिए। चीन सुशीला सरकारबाट झस्किनुका भौगोलिकदेखि 5 अमेरिकी गतिविधिसम्म। जेन–जी आन्दोलनको सुरुवात सामाजिक सञ्जालको बन्द, भ्रष्टाचार विरोध र सुशासनको माग जस्ता आन्तरिक र जायज विषयमा केन्द्रित थियो। डिजिटल युगमा हुर्किएका विश्वका अन्य मुलुकहरूको विकास देखिरहेका र दशकौंदेखि देशमा मौलाएको व्यथितिबाट आजित नवयुवाहरू सडकमा उत्रिनु अस्वाभाविक थिएन। तर आन्दोलन अघि बढ्दै जाँदा यसको चरित्रमा आएको तीव्र परिवर्तनले गम्भीर प्रश्न उठायो। सरकारको आलोचना र सुधारको मागबाट सुरु भएको आन्दोलन राष्ट्रिय सम्पदामाथि आगजनी, तोडफोड, निजी सम्पत्तिमा लक्षित आक्रमण र राज्य संयन्त्रलाई शून्यतामा धकेल्ने दिशातर्फ मोडिन पुग्यो। यही बिन्दुबाट आन्दोलन कुनै निश्चित शक्ति केन्द्रद्वारा हाइज्याक गरिएको हो कि भन्ने शङ्का बलियो बन्न पुगेको छ। यो आन्तरिक घटनालाई नेपालसँग जोडिएको अन्तर्राष्ट्रिय भूराजनीतिक सन्दर्भबाट अलग राखेर बुझ्न सकिँदैन। पछिल्ला 3 दशकमा चीनले हासिल गरेको तीव्र आर्थिक र सामरिक उच्चाइले विश्व व्यवस्था एक ध्रुवीय व्यवस्थाबाट बहुध्रुवीय दिशातर्फ मोडिँदै गएको छ। शीत युद्धपछिको गतिविधिमा समाजवादको युग सकियो भन्ने पश्चिमी दाबीलाई चीनको उदयले व्यवहारमै चुनौती दिएको छ। यही कारण चीनको बढ्दो प्रभाव गैर समाजवादी शक्तिहरूका लागि दीर्घकालीन रणनीतिक टाउको दुखाइ बनेको छ। प्रत्यक्ष युद्ध असम्भव भए पनि चीनलाई नियन्त्रण गर्ने उपायका रूपमा छिमेकी मुलुकहरूमा अस्थिरता सिर्जना गर्ने, आन्तरिक मुद्दा उचाल्ने र संवेदनशील क्षेत्रहरूमा दबाव बढाउने रणनीति अपनाउँदै आएका थुप्रै उदाहरणहरू छन्। नेपाल तिब्बतसँग सिधा सिमाना जोडिएको भूराजनीतिक रूपमा अत्यन्त संवेदनशील मुलुक हो। नेपालले औपचारिक रूपमा एक चीन नीतिप्रति प्रतिबद्धता जनाइसकेको छ, तर यही संवेदनशीलतालाई प्रयोग गरेर नेपालभित्र चीन विरोधी गतिविधि विस्तार गर्ने प्रयासहरू विगतदेखि नै हुने गरेको चीनको बुझाइ छ। नेपालमा करिब 15,000 तिब्बती शरणार्थी रहेको विभिन्न तथ्यहरूले देखाएका छन्।
उनीहरूको नाममा चीन विरोधी राजनीतिक गतिविधि सञ्चालन हुन्छ भन्ने चीनको बुझाइ छ। जेन–जी आन्दोलनबाट सिर्जना भएको राजनीतिक तरलताले यस्तो एजेन्डा अघि सार्न अनुकूल वातावरण बनेको उसको आशंका रहेको छ। यसै सन्दर्भमा तिब्बत आन्दोलनसँग सम्बन्धित हामी नेपाल जस्ता संस्थाको अन्तर्राष्ट्रिय नेटवर्क, अमेरिकामा आधारित फ्री तिब्बत अभियानसँग जोडिएका सङ्गठनहरू र आन्दोलनको हिंसात्मक मोडपछि अचानक केही व्यक्तिहरूलाई जेनजीको प्रतिनिधि जस्तो गरी अगाडि सारिनाले चीन झस्किएको हुन सक्छ। यस्तै अमेरिकी कूटनीतिक गतिविधि र नेपालभित्रको आन्दोलन बीचको समयगत संयोगका कारण पनि चीन झस्किएको हो। यसअघि अमेरिकी उपमन्त्री उज्रा जियाले भारतको धर्मशालामा निर्वाचित तिब्बती नेतासँग भेट गरे लगत्तै नेपाल आएर सरकारलाई जानकारी नदिई तिब्बती शरणार्थी क्याम्पमा पुगेकी थिइन्। यस घटनाका कारण चीनले नेपाललाई अझ नोट गरिरहेको थियो र यसलाई चीनलाई आफूलाई घेर्ने दीर्घकालीन रणनीतिक अभ्यासको रूपमा लिँदै आएको थियो। जेन–जी आन्दोलनको जगमा बनेको सरकारप्रति 14औं दलाई लामाबाट आएको औपचारिक शुभकामना सन्देशका कारण पनि चीन जेन–जी आन्दोलनपछि बनेको सरकारप्रति सशंकित बनेको छ। विगतमा दर्जनौं प्रधानमन्त्री बने, तर दलाई लामाको यस किसिमको शुभकामना कहिले आएको थिएन। यसले जेन–जी आन्दोलन र तिब्बत एजेन्डा बीचको अप्रत्यक्ष सम्बन्धलाई सशंकित बनाएको छ। यसैबीच दलाई लामाले उत्तराधिकारी चीन बाहिर जन्मिने र त्यसको निर्णय अधिकार फोड्राङ ट्रस्टसँग रहने घोषणा गर्नुले नेपाललाई झन शङ्काका दृष्टिले हेरेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन जस्ता परियोजना तथा विभिन्न गैर सरकारी सञ्जाल मार्फत सामाजिक, जातीय र राजनीतिक मुद्दा उचाल्दै दीर्घकालीन रूपमा चीन विरोधी मानसिकता निर्माण गर्ने प्रयास भइरहेकोमा चीनले अमेरिकाले नेपाल मार्फत आफूमा दबाब गर्न खोजेको बुझ्दै आएको छ। नेपालको संसदबाट एमसीसी पारित हुँदा चीनले आपत्ति जनाएको थियो। अन्तर्राष्ट्रिय परिवेश र चीनको उदय। यो आन्तरिक घटनालाई अन्तर्राष्ट्रिय परिवेशसँग जोडेर हेर्न आवश्यक छ। शीत युद्धको अन्त्यपछि सन् 1991मा सोभियत सङ्घ विघटन हुँदा पश्चिम विश्वले समाजवादको अन्त्य घोषणा गरेको थियो। त्यस समय विश्व अर्थतन्त्रको शीर्ष 10 स्थानमा सबै पुँजीवादी मुलुकहरू थिए। सन् 1990सम्म शीर्ष 10मा नदेखिएको चीनले त्यसपछि आश्चर्यजनक छलाङ मार्यो। सन् 1995मा 8औं, 2000मा छैटौं, 2005मा पाँचौं र 2010मा दोस्रो स्थानमा पुग्दै चीन विश्वको आर्थिक शक्ति सन्तुलन परिवर्तन गर्ने निर्णायक देश बनेको छ। पछिल्ला 3 दशकमा चीनको आर्थिक, सामरिक र प्राविधिक क्षमताको तीव्र वृद्धिले एक ध्रुवीय विश्व व्यवस्थालाई बहुध्रुवीय दिशातर्फ धकेलेको छ। यही परिवर्तन एक ध्रुवीय प्रभुत्व कायम राख्न चाहने शक्तिहरूका लागि मुख्य टाउको दुखाइको विषय बनेको छ। यस्तो अवस्थामा चीनको गतिविधि नियन्त्रण गर्न प्रत्यक्ष युद्ध सम्भव नदेखिएपछि अप्रत्यक्ष उपायहरू अपनाइएका छन्। मानवाधिकार, प्रेस स्वतन्त्रता, व्यापार, युद्ध, प्रविधि, प्रतिबन्ध तथा आन्तरिक विभाजनका मुद्दाहरू यही रणनीतिक श्रृङ्खलाका अंश हुन्। तिब्बत मुद्दा यसैको पुरानो तर अझै प्रयोग भइरहने औजार हो। हस् त, आजलाई यति नै। हाम्रो सामग्री यहाँहरूलाई कस्तो लाग्छ? राय, सुझाव र सल्लाहका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।